जनआन्दोलन पार्टी अध्यक्ष डाक्टर हर्क बहादुर छेत्रीले हिजो दिएको बयान फिर्ता लिँदै पुनः लोकसभा चुनावको उम्मेद्वारिताको होडमा आफू अनि आफ्नो पार्टी सामेल रहेको बताएका छन्।
अलिकति भुल बुझाबुझ चाहिँ कहाँ भयो भने तीनवटा पार्टीको बिचमा विशेष डिस्कसन भएकोमा दुईटा पार्टीसँग अलरेडी आफ्नो उम्मेदवार थियो, हाम्रो उम्मेदवार थिएन। किनभने उम्मेदवार बिना नै बसेर एउटा कन्सेन्सस उम्मेदवार बनाऊँ भन्ने हाम्रो सुरुदेखिको प्रयास हो। अनि त्यो बनिनु नसक्दाखेरि चाहिँ मैले भन्नु चाहेको यो प्रोसेसदेखि म बाहिर छु। अब दुईटा पार्टी मिल, दुईटाले जे डिसाइड गर्छौ गर, त्यसमा हाम्रो समर्थन छ भने जाप बाहिरियो भन्ने कुरो होइन, तर जो दुईजनाले मानेर लिएर आउँछ त्यसलाई चाहिँ हामी समर्थन गर्छौँ। हामी चाहिँ छैनौँ, किनभने त्यो मिलाउनु सकेन। अब त्यो दुईजना मिलेन र मान्यौँ दुईजनाले होइन हामी जापपट्टिबाट उम्मेदवार दिन्छौँ भनेर भन्यो भने त्यो पनि हामीले मान्नुपर्ने हुन्छ, या जेएनएलएफले उम्मेदवार दिन्छु भन्यो भने त्यो पनि मान्नुपर्ने हुन्छ, या सिपिआरएमले उम्मेदवार दिन्छु, तर हामी दुईजना मिल्यौँ, फ्र्याक्चर चाहिँ हुनु भएन भन्ने कुरा थियो है। र अब हिजोदेखि नै त्यो प्रेसमा आएको बादमा नै यहाँ लगातार समर्थकहरू आइरहेका छन्। राजनीति भनेको एकजना मान्छेले गर्ने चिज होइन। मैले त्यति बेला भने सबैजनासँग सरसल्लाह गरिवरी कुरा गर्ने कुरा हुँदैन यस्तो, किनभने त्यो परिस्थिति हेरेर जब पार्टीको अध्यक्षको पदमा बसेको मान्छेले यहाँ के हुँदैछ भन्ने बुझेपछि, म चाहिँ थिएँ नि त्यो प्रोसेसमा, मेरो अरू साथीहरू त थिएनन्, म त्यो प्रोसेसमा भएको कारणले गर्दाखेरि यो प्रोसेसमा जति कम्ती कन्टेस्टेन्ट भयो त्यति नै सजिलोसँग निर्णय निक्लेला, फेरि भएन मधेसको दुईटा पार्टीले दिइरहेको समर्थन हामी गुमाउँला, त्योभन्दा बरु हामी बाहिर बस्यौँ भने दुई भाइ मिलेर आउँ, हामी त्यसलाई समर्थन गर्छौँ भन्ने कुरा थियो। र अब आज यो प्रेसरमा अब मैले अहिले केही निर्णय गरेको छुइनँ कि यस्तै परिस्थिति धेरै वर्ष अगाडि आएको थियो। 2010मा जति बेला मदन तामाङको हत्या भएको थियो, मैले रिजाइन गरेको थिएँ पार्टीको कन्सेन्ट केही नलिकन। तर पछिबाट समर्थकहरू आएर घर घेरेर गर्दाखेरि त्यति मात्रै होइन, मान्छेले फोन गरेर पनि भने तपाईँले हामीलाई आधा बाटोमा छोडिदिनु भयो, जबकि म त त्यति बेला नेता पनि थिइनँ मोर्चाको, एकजना नेता थिएँ, त्यो पनि प्रमुख र मूल नेता थिइनँ म। त्यति बेला त्यस्तो प्रेसर भयो। आज त झन् यो जनआन्दोलन पार्टी त अब आफ्नै पार्टी भयो, त्यसले गर्दा हरेक ठाउँबाट आज बिजनबारीसम्मबाट मान्छे, रिम्बिक लोधोमाबाट मान्छे आएका छन्। र मैले उनीहरूलाई केही भनेको छुइनँ, यो प्रोसेस चलिरहेको छ, हेरौँ यो दुईजनाले के गर्छन्, उनीहरू सर्वसम्मति भएर आयो भने हाम्रो स्ट्यान्ड अहिले पनि क्लियर छ, तर यसमाथि अहिलेसम्म चूडान्त निर्णयमा कोही पुगेको छैन। यति नै हो।
तपाईँले के मनाशय बनाउनु भएको छ सर? अनि तपाईँको क्याडरहरूले तपाईँ नै होस् भने,
मेरो मनाशय मैले बनाउँदिनँ, मेरो मनाशय यी दुई भाइले के गर्छन् त्यो माथि निर्भर गर्छ, दुईटा दलले के गर्छन् त्यो माथि निर्भर गर्छ।
तर तपाईँको समर्थकले त तपाईँ नै एमपी हुनुपर्छ भन्ने यहाँहरूले अहिले भन्नु भइरहेको छ नि।
कुन चाहिँ समर्थक दलको समर्थकले चाहिँ अर्को दलको होस् भनेर भन्छ, त्यहीँनिर त नेता चाहिँ बसेर कुन चाहिँ राम्रो हुन्छ, कहाँनिर चाहिँ एकता देखिन्छ, कहाँ जित्ने सम्भावना हुन्छ, कहाँनिर मधेसलाई पनि हामी राम्रो एउटा सन्देश दिन सक्छौँ, त्यो सबै ध्यानमा राखेर चाहिँ निर्णय लिनुपर्ने जिम्मेवारी नेताको
यसमा
यो एउटा कमिटी गठन गरिएको छैन सर यो विषयमा।
हुन्छ। त्यो कमिटी भएन र नै हाम्रो समस्या भएको नि।
अनि यो
यो कमिटीको आइडिया हामीले दिएको, हामीले भनेको थियौँ कमिटी बनाऊ, हरेक दलको प्रतिनिधि पठाऊ, तिनीहरूले चुनुन्, तिनीहरूले चुनेको चाहिँ सबैलाई एक्सेप्टेबल होस्, तर चुन्नुको लागि चाहिँ एउटा मापदण्ड तयार होस्, क्राइटेरिया तयार होस्। तर क्राइटेरियामाथि पनि कुरा अगाडि बढेन, मापदण्डमाथि पनि कुरा अगाडि बढेन, फोरम बनिने त्यो कमिटी बनिनेमाथि पनि कुरा अगाडि बढेन। र एउटा हाम्रो के उद्देश्य थियो भने यो चुनावलाई मात्रै मध्यनजर राखेर केही नगर्नु, हामीले केही गर्नु पर्दाखेरि चाहिँ पछि आउने चुनावहरूमा पनि हाम्रो लङ टर्म अलायन्स बसिरहोस्। त्यसो भयो भने आगामी जिटिए चुनाव छ, पञ्चायत चुनाव भएको छैन, 21मा विधानसभा चुनाव हुन्छ, चुनाव त एकपछि अर्को आइरहेको छ, त त्यो सबमा पनि हामी काम गर्न सक्नु। यो चाहिँ खालि त्यो एमपी इलेक्सनलाई मात्रै मध्यनजर राखेर त्यहीँ बनिने एलायन्स र त्यहीँ सकिने एलायन्स चाहिँ नगरौँ। अब त्योभन्दा ठुलो सेक्रिफाइसहरू के हुनसक्छ कि हामी उम्मेदवारी त छोड्न तयार छौँ, तिमीहरू मिल भनेर भनेको हो। यसको बादमा अरू के भन्नु?
15 तारिक अन्तिम निर्णय लिने कुरा थियो तपाईँहरूको होइन? अहिले आजको घडीसम्म चाहिँ साझा दलसँग अन्य दलसँग तपाईँको भइरहेको छ यो तालमेल के भयो?
हामीले अलरेडी उनीहरूलाई भनेको छौँ तिमीहरू जिम्मा ल्याऊ, तिमीहरू निर्णय गर, त्यहाँदेखि उता के भन्नु?
सर, यो साझा उम्मेद्वारबाट चाहिँ जाप पार्टीको हर्कबहादुरको नाम नआउने सम्भावना, नआउन सक्ने सम्भावना लिएर तपाईँको हिजोको निर्णय हो?
अब जाप पार्टीको आउनु नसक्ने भनेको चाहिँ के भनेको? यहाँ त जाप पार्टीको त होइन, यहाँ त कन्सेन्ससको कुरा हुँदैछ, एउटा दलको कुरा भएको छैन। पहाडको हितको लागि तीनवटा पार्टी मिलेर एउटा उम्मेदवार दिनु सक्छ कि सक्दैन भन्ने कुरा हो,
त्यही कन्सेन्ससले नै हर्क बहादुर छेत्रीको नाम अगाडि ल्याइराखेको छ क्या अन्त।
होइन? अन्त के सपोज त्यो कन्सेन्ससमा अहिले दुईजनालाई हामीले कसरी जिम्मा दियौँ? तिमीहरू मिल, तिमीहरूले जे निर्णय गर्छौ त्यो हामी मान्छौँ भनेर भन्नु चाहिँ हर्क बहादुर छेत्री एम्बिसियस हुनु हो।
कि यहाँको पहाडको राजनैतिक दलहरूको एकता हुनु महत्त्वपूर्ण हो। त्यो एकता ल्याउनुको लागि हामी बाहिर निक्लेको। हामी एम्बिसियस हो भने यो होल प्रोसेस सुरु गरेको 2018 देखि हामीले सीताराम येचुरी भेट्ने हामी, गौरव गोगोई भेट्ने हामी, त्यहाँनिर यो हामीलाई सघाउ भनेर भन्ने हामी, त्यसको बादमा उनीहरूले गरेको फोनको आधारमा चाहिँ हामीले लोकल कङ्ग्रेससँग भेट्यौँ सिलगढीमा। र
सरले केही दिन अघि भन्नुहुँदै थियो राज्यलाई पनि शून्य भोट, केन्द्रलाई पनि शून्य भोट, अनि तपाईँ आफै आएर हिजो निराशा भएर अब म अल पार्टीबाट बाहिर, म उम्मेदवार होइन
अब हिजोकोमा निराशा भयो, अल पार्टीबाट बाहिर भनेको त म पो त्यो दौडबाट बाहिर छु भनेको त होइन।
भन्नुभयो है। यसले चाहिँ के बुझ्छ सर?
अब त्यो हेरे, तिमी कन्फ्युज हुनुको लागि डिसाइड गरेर आएको छौ भने तिमीलाई म क्लियर गर्नु सक्दिनँ।
यो कि जापको पोलिटिकल स्ट्रेटेजी हो।
यदि कन्फ्युज हुनुको लागि डिसाइड छैनौ भने मेरो स्ट्यान्ड हिजो पनि क्लियर थियो, छानो एकजना हामी मान्छौँ। अब त्योभन्दा बेसी सिम्प्लिफाई चाहिँ के गर्नु अरू?
गोरा मोमो र क्रामाक्पा मिलेर कसैलाई छान्यो भने तपाईँले समर्थन गर्नुहुन्छ?
हामीले होइन, जापले डल्लैले समर्थन गर्छ नि, त्यो त हिजो पनि भनेको, तिमीहरू मिलेर आऊ भनेर।
मानेन भने जापबाट हर्क बहादुर छेत्री आफै उठ्छ।
मानेन भने के हुन्छ त्यो चाहिँ कान्छा बाजेलाई गएर देखाउ, ज्योतिषीमा देखाउ। त्यो त मैले कसरी भन्नु अब अहिले?
तपाईँको समर्थनले त तपाईँ नै उठ्नुपर्छ भन्ने यहाँ उहाँहरूको भनाइ चाहिँ दिइरहेको छ नि, होइन?
कुन चाहिँ पार्टी छ जुन चाहिँ पार्टीले चाहिँ हाम्रो अध्यक्ष भन्दा चाहिँ अर्को दलको उठोस् भनेर चाहिँ कसले चाहिँ चाहन्छ?
हिजोको कुरा र आजको कुरालाई यो जापको पोलिटिकल स्ट्रेटेजी भन्न सकिन्छ?
अब यो पोलिटिकल स्ट्राटेजी होइन, तिम्रो पोलिटिकल अन्डरस्ट्यान्डिङ चाहिँ हिजोको भन्दा आज अलिक बेटर भयो।
हिजो एउटा कुरा पनि आइरहेको थियो होइन,
भनेपछि तपाईँ आफ्नो समर्थकको जुन मनसाय छ त्यसलाई नै अघि बढाउन चाहनुहुन्छ?
फेरि कुरा फर्केर त्यहीँ आउँछ। हामी भन्दैछौँ त्यत्रो पल्ट दुईटा दललाई जिम्मा दिएको छौँ, मिलेर आऊ हामी समर्थन गर्छौँ भनेर भन्दैछौँ, तिमी जबरजस्ती तानेर फेरि जापलाई अगाडि ल्याउँछौ। अब यो त के अरे माथि पानी खाने बुवासुले तल पानी खाने मृगलाई तैँले पानी किन जुठो पारिस् भने जस्तो भयो नि। जो चाहिँ बाइपर्टाइटमा झगडा परेर बाहिर निक्ल्यो, ट्राइपर्टाइट नगरे, बाइपर्टाइटमा मिल्ने साथीहरू लालकोठीमा बसिरहेको छन्, तिनीहरूलाई आरोप लाग्दैन। ममतासँगै उभिएर अघि थपडी मार्दैछन्, धुप बाल्दैछन्, फोटोमा आउँदैछन्, मञ्च सेयर गर्दैछन्, उनीहरूलाई लाग्दैन। अघि त्यहाँदेखि उनीहरूकै दलको भएर आफ्नो क्यान्डिडेटलाई सेक्रिफाइस गरेर टिएमसीमा जोइन गराएर एमपी उठाउँदैछन्, त्यहाँ पनि आरोप लाग्दैन। आरोप चाहिँ हर्कबहादुरबाट पनि लाग्दो रहेछ। यो त आरोप लाउनेले पनि के अरे थेगो जस्तो भयो, जे भन्दा पनि हर्कबहादुर आउने नि, जे भन्दा पनि हर्कबहादुर आउने। अनि राम्रो चाहिँ जे पनि हुन्छ त्यहाँ हर्कबहादुर आउँदैन, जहाँ जे बिग्रिन्छ त्यहाँ चाहिँ हर्कबहादुरको नाम आउँछ। त्यस्तो भयो नि। मैले हिजो पनि भने प्रज्वललाई, तपाईँलाई टिएमसीको भन्छ भन्दा पनि मैले हो म टिएमसीको, जिएनएलएफ गर्ने गोर्खा लिग पक्का खाँटी गोर्खा खोज्छौ भने चाहिँ अमरसिंह राई छ, खाँटी गोर्खा विनय तामाङ छ, अनि खाँटी गोर्खा अनित थापा छ। अघि त्यतापट्टि फर्केर तिमीहरू सोध्दैनौ, सोध त त्यतापट्टि फर्केर, विनय तिमीले त पुत्ला जलाउँदै थियौ ममता ब्यानर्जीको, तिमीले त जितेको खेसरा जलाउँदै थियौ, तिमी फेरि कसरी त्यहीँनिर गएर अँगालो मार्नु पुग्यौ, त्यही चौकीमा कसरी बस्नु पुग्यौ भन्ने चाहिँ पत्रकारले सोधेको दिन चाहिँ यहाँको राजनैतिक परिवेश चाहिँ सँग लिएर जान्छ।
राजनैतिक परिस्थिति त्यस्तै आइपरेको खण्डमा जनआन्दोलन पार्टी एक्लै चुनाव लड्न सक्षम छ कि छैन?
पोलिटिक्समा त तपाईँले भन्नुहुन्छ होइन मिल्ने ठाउँमा मिल्नुपर्छ, बाँच्ने ठाउँमा बाँच्नुपर्छ भनेर।
अब त्यही कारण यो म अहिले यहाँ भन्ने दरकारै छैन नि। एकापट्टि तिमीहरू त बिगार्ने कोसिस गर्दैछौ, हामी उता मिलाऊ है साथी हो भनेर ठाउँ छोडिराखेको छौँ, तिनीहरू मिलेन भने तपाईँ एक्लै लड्ने भनेर नमिलोस् भन्नेपट्टि ठेल्दैछौ तिमीहरू। अन्त यो पत्रकारहरूको चाहिँ के हो रोल, भूमिका चाहिँ के हो? तिमीहरू नै एकता चाहँदैनौ जस्तो देखिरहेको छ। हुन त मलाई थाहा छ यो तिमीहरूलाई काट्छौ, देखाउँदैनौ। तिमीहरूको भूमिका एकदमै संदिग्ध छ। तिमीहरूले यसरी कहिले पनि एउटा कुरा सुनिराख, पहिला पनि रुलिङ पार्टीको तिमीहरूले केही भन्दैन थियो, तर हर्कबहादुर र जाप अपोजिसनमा हुँदा पनि तिमीहरूले के गर्यो भनेर हामीलाई सोध्थ्यो। जो पोजिसनमै छैन त्यसले के गर्छ? पोजिसनमा हुनेलाई सोध्दै सोध्दैन, जो पोजिसनमा छैन त्यसलाई चाहिँ क्वेसन आफ्टर क्वेसन। त्यसो गर्दा जसरी तिमीहरूले मलाई शङ्का लाग्छ टिएमसीको भन्छौ नि, मलाई शङ्का लाग्छ तिमीहरू सबैलाई कसै मिलाइवरी पठाएको हुँदैन, उतैकोले यसलाई साह्रो पार्यो भनेर। किनभने यही माथि एउटा डर छ, हर्कबहादुरमाथि एउटा डर छ। त हर्कबहादुरको करियर चाहिँ सुरुमै खतम पारिदिनु सक्यो कि दोष लाउनु सक्यो टिएमसीको भनेर, यो भनेर। मैले हिजो पनि भने, यो पत्रकारिताको कारणले गर्दाखेरि र यो च्यानलहरूले गर्दाखेरि चाहिँ मान्छेले के सोच्दैछ भने नि, मान्छेले सम्भव कुरामाथि विश्वास गर्नु छोड्यो, जे हुनसक्छ त्योमाथि विश्वास गर्नु छोड्यो, असम्भवमाथि चाहिँ ज्यान दिएर शहीद हुनु पनि तयार हुन थाल्यो। यस्तो परिस्थिति बनाउनु हुँदैन, जिम्मेवारी छ तिमीहरूको। हिजो तिमीहरूले ठिकसँग बुझेको भए जब मैले भने हामी रेसदेखि बाहिर छौँ, अब दुई भाइले मिलेर डिसाइड गरोस्, मैले शुभकामना पनि दिएँ, सद्बुद्धि आओस् भनेर पनि भने, त्यहाँभन्दा बढ्ता चाहिँ अरू के छ भन्नु? कोही कोही त मैले नभनेको कुरामा पनि कम्ता खोतलेर माने निकाल्दैन तिमीहरूले है, कोही चाहिँ मैले भनेको कुरा पनि हेर्दै हेर्दैन, देख्दै देख्दैन। यो त अचम्म भयो नि। र मेरो चाहिँ अनुरोध हो, जे भनेको छु, जे कुरा छ त्यसलाई राखिदेऊ सिधा, किनभने यो पहाडको हितको कुरा हो, एकजना मान्छे एमपी हुने कुरा होइन। योपालि मिलेन भने बङ्गाली हाँस्छ। हामी मिल्यौँ, हिजो अस्तिसम्म हामी फर्केर गाली गर्दै थियौँ त्यही बङ्गालीहरूलाई, आज तिनीहरूले तिमीहरू मिलेर आऊ हामी तिमीहरूलाई सघाउँछौँ भनेर भन्दैछ। यति बेला मिल्नु सकेन भने हर्कबहादुरको मात्रै होइन, तिमीहरू मध्ये पनि कसैलाई त्यही नजरले हेर्छ, यिनीहरू स्वार्थी मान्छेहरू, यिनीहरू आपसको इन्ट्रेस्टमा पनि मिल्नु सक्दैन भनेर हेर्छ। इन्ट्रेस्टमा नमिल्ने मान्छे क्राइसिसको टाइममा मिल्छ कुनै दिन?